होइन, प्रतिस्पर्धी कुनै पनि कमजोर हुँदैनन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सामाजिक सञ्जालमा पक्कै पनि नयाँ दलहरू अलिकति अगाडि आएका छन्, हामी अलिकति त्यसमा पछाडि नै होला।
अहिले नेकपा एमाले सुशासनको निम्ति, भ्रष्टाचार नियन्त्रणको निम्ति र यो क्षेत्रमा विकासको निम्ति जुन पाइला चालेको छ, खेलेको छ भूमिका, त्यसको सराहनीय भएको छ र विश्वासको मत दिने भन्ने प्रायको चाहिँ मैले मुखबाट प्रतिक्रिया यही सुनेको छु।
अहिले हामी विराटनगरको यो वडा नम्बर 9 मा रहेका छौँ। यो चाहिँ विराटनगर महानगरपालिकाको गुद्री भन्ने ठाउँ हो र यो चाहिँ सहरी इलाकाको भित्री भाग पनि यसलाई मानिन्छ। खास गरी हामी यो ग्राउन्ड जिरो अन्तर्गत चाहिँ आज हामी यहाँ आइपुगेका छौँ। मोरङमा 6वटा निर्वाचन क्षेत्र रहेका छन्, जस अन्तर्गत यो मोरङ क्षेत्र नम्बर 6 अन्तर्गत पर्दछ। मोरङ क्षेत्र नम्बर 6 अन्तर्गत बुढीगङ्गा, सुन्दर हरैचा र विराटनगर महानगरपालिकाका केही वडा गरी 20वटा वडा चाहिँ यो क्षेत्र नम्बर 6 मा समेटिएको छ। यहाँ कुल 1,38,000 मतदाता रहेका छन् र योभन्दा अघिल्लो निर्वाचनमा डाक्टर शेखर कोइरालाले यहाँबाट विजय हासिल गर्नुभएको थियो। विभिन्न दलका 17 जना उम्मेदवार अहिले चुनावी मैदानमा छन्। नेपाली काङ्ग्रेसका तर्फबाट डाक्टर शेखर कोइराला रहेका छन् भने नेकपा एमालेका तर्फबाट विनोद ढकाल, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट रुबिना आचार्य लगायत 17 जना उम्मेदवार चाहिँ अहिले चुनावी मैदानमा छन्। खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसका उम्मेदवार बीच चाहिँ यो क्षेत्रमा चाहिँ क्षेत्र नम्बर 6 मा चाहिँ प्रतिस्पर्धा हुने आकलन छ। खास गरी यो निर्वाचन क्षेत्रमा कस्ता खालका समस्याहरू छन्, स्थानीय मुद्दाहरू के के छन् र प्रतिनिधि सभा निर्वाचन पछाडि विजय हासिल गरेर जाने उम्मेदवारले के गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ यहाँका मतदाताहरूलाई। हामी आज मतदाताहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। त्यसै गरी निर्वाचनमा अहिले घर दैलो कार्यक्रम चलाइरहेका दलका नेताहरूसँग पनि हामी संक्षिप्त यस विषयमा उनीहरूलाई कसरी मतदाताहरूले चाहिँ रेस्पोन्स गरिरहेका छन् भन्ने विषयमा र स्थानीय एजेन्डाहरूलाई उनीहरूले चुनावी मैदानमा कसरी लिएर गइरहेछन् मतदाता माझ भन्ने कुरा पनि हामी आजको यो ग्राउन्ड जिरो रिपोर्टिङमा समावेश गर्नेछौँ। तपाईँको नाम?
मेरो नाम चाहिँ नारायण प्रसाद भट्टराई, जहाँ म चाहिँ यहाँ कञ्चनबारीमा बस्ने र यो शास्तम कलेजको स्टुडेन्ट परेँ।
स्टुडेन्ट पनि हो।
हजुर, ब्याचलरको।
जस्तै अहिले चुनाव आइरहेको छ भन्ने थाहा छ, तपाईँको भोटर लिस्टमा नाम छ छैन के छ?
हजुर, मेरो छ।
यसचोटि के पहिलो हो तपाईँको मतपत्रमा आफ्नो अधिकार पहिलोचोटि भोट हाल्नु हुँदैछ, कस्तो अनुभूति गरिराख्नु भएको छ त यो पहिलोचोटिको आफ्नो मताधिकार प्रयोग गर्ने क्षण?
हजुर, पहिलो। हजुर, अब कस्तो भनौँ, एक्साइटेड पनि भइरहेछ। अब त्यो आफूले चुज गरेको लिडर कस्तो हुन्छ त्यो पनि भर पर्छ होइन। अब हेर्नु छ के हुन्छ।
के मानसिकता बनाइसक्नु भएको छ यो उम्मेदवारलाई चाहिँ म मत हाल्छु भनेर?
हजुर, घन्टीलाई नै हो हाम्रो चाहिँ होइन। अब त्यस भिजन पनि छ होइन, राम्रो कुरा पनि छ उनीहरूको, जुन अहिलेसम्म गरेको छन्, यताउता सबै गरिरहेछन्। अब काङ्ग्रेसहरूको यताउता, अब एमालेको हेर्दाखेरि चाहिँ उनीहरूको बोली मात्रै, अब फेरि यताउता अस्ति पनि त्यो प्रोटेस्टकै कुरा टन्नै छन्, त्यस्तै त्यस्तै भनेको कुरा पुरा नगर्ने। अनि त्यसपछि अब एउटा नहुने क्या, आफ्नो कमिटमेन्ट पुरा नगर्ने छन्। अनि त्यो पुरा गरे त अब सबैले भोट पनि दिने हो। अनि डेभलपमेन्टको नाममा यो एउटा नाम मात्रै भयो क्या, डेभलपमेन्ट चाहिँ नगर्ने, पैसा भनौँ न घुस यताउता सबै त्यस्तै मात्रै छन्।
कल्पना दाहाल हो।
जस्तै अहिले निर्वाचनको क्रममा चाहिँ दलहरू अब घर दैलो कार्यक्रममा गइरहेछन्, कतिको जानकार हुनुहुन्छ यो विषयमा?
हजुर, एकदम जानकार नै छौँ, किनभने अब हाम्रो पुस्ता हो, अहिले जे भए पनि हामीले पछि आगामी पुस्ता गर्नुपर्ने हामीले नै हो, त्यही भएर अलिअलि जानकारी त राख्नै पर्ने हुन्छ।
दलका नेताहरू घर दैलो कार्यक्रममा आइरहँदाखेरि तपाईँ उहाँहरूबाट के अपेक्षा गर्नुहुन्छ, के प्रश्न गर्नुहुन्छ उहाँहरूलाई?
हामीले अब गर्ने प्रश्न भनेको चाहिँ उहाँहरूले पछि त्यो गरेको कुराहरू पुरा गर्न सक्नुहुन्छ त भनेर सोध्नुपर्ने हुन्छ, किनभने कति अहिलेसम्म त कति कुराहरू गरेर त्यत्तिकै ती घोषणापत्रहरू बनायो सकिरहेछ नि त। अब अहिले चाहिँ हामीले त्यो गरेको प्रोटेस्ट गरेको छ, त्यो सबै अनुसार चाहिँ हामीले विकास नै भए हुन्थ्यो भन्ने सोचिरहेछौँ नि त। त्यही भएर नि कुरा मात्रै नगरेर विकासै गरे हुन्थ्यो भन्ने लाग्छ।
फागुन 21 नजिकिँदैछ, के छ तपाईँ पनि त यसचोटि मत हाल्न जाने होला कि के छ? पहिलोचोटि मत हाल्न गइराख्नु भएको छ होला, कस्तो महसुस गरिराख्नु भएको छ, कस्तो मानसिकता बनाइराख्नु भएको छ? दलको नेता आफूले मताधिकार प्रयोग गर्ने उम्मेदवारको चाहिँ त्यो एक प्रकारको माइन्डसेट गरिसक्नु भएको छ के छ अहिलेसम्म?
हजुर, अब भन्नुपर्दा अहिले अलिक मनमा कौतूहलता हुन्छ नि त एउटा, कस्तो आउँछ यो, अब पछि विकास हुन्छ हुँदैन भनेर। अनि त्यो बोल्नेलाई भन्दा गर्नेलाई दिनुपर्छ भनेर सोचाइ छ। राम्रो उम्मेदवार छानेर पार्टीलाई आफ्नोलाई भन्दा पनि राम्रो उम्मेदवार छानेर दिनुपर्ने हुन्छ।
पहिलोचोटि मताधिकार प्रयोग गर्नुहुँदैछ, कस्तो महसुस भइरहेको छ त हजुरलाई?
हजुर, के होला कसो होला जस्तो लाग्दैछ नि त्यो त पहिलोचोटि भएर।
मेरो नाम चाहिँ कविराज बराल हो।
यहाँबाट प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित भएर जाने जो मान्य हुनुहुन्छ, सांसद हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, उहाँले खास गरी उहाँको भूमिका के हुनुपर्छ भन्ने लाग्छ र अहिलेको आवश्यकता के हो?
एकदम तपाईँले सही प्रश्न उठाउनुभयो, मैले यसैमा अघि जोड दिन खोज्दै थिएँ। उहाँहरूले प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि संसदमा जाँदाखेरि उहाँहरूको पहिलो दायित्व के हुनुपर्छ भन्दाखेरि कानुन नहुँदासम्म यसले कुनै पनि संरचनाले स्थायित्व पाउँदैन। अहिलेसम्म सङ्घीय निजामती सेवा ऐन जारी भएको छैन। हामी राजनीतिक दल र सरकार, पब्लिक र पोलिटिकल पार्टीको मात्रै कुरा गरिरहेका छौँ, तर देशमा स्थायी सरकार भनेर चिनिने ब्युरोक्रेसीलाई चलाउने, ब्युरोक्रेसीलाई जुन सेवा प्रवाहमा जोड्ने, सुशासन र पारदर्शिताको कुरा गर्ने यी ठाउँहरूको ऐन, सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म जारी हुन सकेको छैन। सङ्घीय निजामती सेवा ऐन जारी नहुँदाखेरि विभिन्न सेवा प्रदायक सार्वजनिक संस्थानहरू होलान्, अन्य ठाउँहरू होलान्, स्थानीय निकायहरू होलान्, यी ठाउँहरूमा ब्युरोक्रेसीले राम्रोसँग काम गरेको छैन र उसले चलखेल गर्ने बाटो रोजेको छ। यहाँ राजनीतिक दलका नेताहरू मात्रै गलत छैनन्, राजनीतिक दलहरू मात्रै गलत छैनन्, सबभन्दा ब्युरोक्रेसी नसुधारिँदासम्म यो देश सुधारिँदैन र यो प्रशासन सुधारिँदैन। प्रशासन संयन्त्र सुधार्नको लागि सङ्घीय निजामती सेवा ऐन जारी गर्नु अबको प्रतिनिधि सभामा जो आए पनि, नयाँ आओस् पुरानो आओस्, उहाँहरूको पहिलो दायित्व। उहाँले कम्ती एक डेढ महिना, 2-3 महिना अथवा पहिलो अधिवेशनभित्रै अब आउने भनेको त नयाँ प्रतिनिधि सभा स्थापना हुने बित्तिकै बजेट अधिवेशन आउने हो, त्यही अवस्थामा पनि अध्यादेशबाट भए पनि सङ्घीय निजामती सेवा ऐन ल्याउनै पर्नेछ।
यो विराटनगर 9 नम्बर वडा हो, जो चाहिँ यो बजार क्षेत्र पर्छ विराटनगर महानगरपालिकाको, र यहाँ चाहिँ विभिन्न खालका व्यक्तित्वहरू, बौद्धिक वर्गदेखि लिएर श्रमिक वर्गहरू समेत यो ठाउँमा जम्मा हुने गर्नुहुन्छ। यो खास गुद्री भन्छ। यो गुद्री क्षेत्रमा चिया खानका लागि विचार विमर्श गर्नका लागि चाहिँ यहाँ यो नागरिकहरूको चाहिँ उपस्थिति हुने गरेको छ। अब हामीले यो गुद्री बजारतिरको जो स्थान रहेको छ र हामी अब यो गुद्रीतिरको बजारतिर लागिरहेका छौँ। तपाईँ व्यस्त हुनुहुन्छ?
अँ,
निर्वाचन फागुन 21 मा हुन गइरहेछ, थाहा छ नि?
थाहा छ।
भोट माग्न आएका छन् कि छैनन्?
छ नि त, आज पनि एमाले आयो, काङ्ग्रेस आयो, सबै आयो।
जस्तै अब यो क्षेत्रको क्षेत्र नम्बर 6 को खास गरी समस्याहरू चाहिँ मूलभूत रूपमा के के रहेका छन्?
धेरै छ। अब यहाँ बजार लागेको बजार उठाएर उहाँ गयो। अब बाटोमा बेच्न मान्छेलाई भिडभाड हुन्छ, जाम हुन्छ, धेरै गाह्रो छ व्यापार गर्न अहिले।
अब प्रतिनिधि सभामा निर्वाचित भएर जाने दलका उम्मेदवार जो चाहिँ मान्यहरू हुन्छन्, उनीहरूले चाहिँ के गर्दै हुन्थ्यो? यो क्षेत्र नम्बर 6 का उम्मेदवार चाहिँ जो जितेर जानुहुन्छ मान्य भएर प्रतिनिधि सभा सदस्य भएर के गर्दै हुन्थ्यो भन्ने लाग्छ?
फेरिदेखि गुद्री बसाइदिँदा राम्रो हुन्छ। अब खाली नै ठाउँ छ, अब भन्दै थियो भवन भन्छ, केही बन्नेवाला त छँदै छैन। बजार नै लगाइदिँदा राम्रो हुन्छ। अब सानोतिनो मान्छे फुटपाथमा बेच्नुभन्दा अगाडि बरु गुद्रीभित्रै बेच व्यवसाय गरेर राम्रै हुन्छ त्यो गरिदिँदा। अब त्यही हो, अरू के भन्नु।
यो तपाईँहरूलाई साह्रै समस्या भइरहेको छ।
समस्या त समस्या भइरहेछ।
कस्ता खालका समस्या छन् यहाँ तपाईँहरूलाई?
अब दुःख छ नि, अब मान्छे गरी सधैँ कमाउने सधैँ खाने मान्छेलाई त दुःख छ। एक दिन कमाए नखाँदा फेरि घरमा पनि गाह्रो हुन्छ नि त। अब जोसँग छ त्योसँग त केही टेन्सनै छैन।
भोट माग्दै आउनेहरू उम्मेदवारहरूलाई के भन्नुभयो त? भन्नुभयो होला नि त।
अहिले त केही भनेको छ, अब जित्यो भने के कहिले सुनेकै छैन, अब के सुन्छ।
कतिको आशावादी हुनुहुन्छ यिनीहरूलाई गर्छन्?
आशा त छ, अब केही हुनेवाला छैन, त्यस्तै छ।
जस्तै यहाँ चाहिँ दलहरूले तपाईँहरूको क्षेत्रमा घर दैलो कार्यक्रम पनि चलाइराखेका होलान् होइन?
गर्दैछन् अस्तिका दिनदेखि।
ए अस्तिका दिनदेखि के छ खास गरी उनीहरूले कस्ता खालका मुद्दा लिएर गएका छन्? कतिको तपाईँ उनीहरूको मुद्दाप्रति सन्तुष्टि हुनुहुन्छ, के छ?
म चाहिँ बन्दै सन्तुष्टि छुइनँ, किनभनेदेखि गफै मात्रै गरेर टार्छन्, गफै मात्रै गर्छन्, कहिले कहिले काम गरेको छैन यिनीहरूले, खालि झुक्क्याउने मात्रै काम गरेको छ।
क्यामेरातिर हेर्दै गर्नु।
तसर्थ यिनीहरूमाथि विश्वास छैन।
हामी यो विराटनगर महानगरपालिका र बुढीगङ्गाको सिमानामा रहेको यो पुष्पलाल चोकमा रहेका छौँ। यो मोरङ क्षेत्र नम्बर 6 पर्दछ। बुढीगङ्गा गाउँपालिका, सुन्दर हरैचा नगरपालिकाका वडा नम्बर 2 देखि 7 सम्म तथा विराटनगर महानगरपालिकाका वडा नम्बर 4 देखि 7, 9, 11 र 12 समेटिएका छन्। यो निर्वाचन क्षेत्रमा अहिले प्रतिनिधि सभा निर्वाचनका लागि फागुन 21 मा हुने जुन निर्वाचनका लागि चाहिँ अहिले विभिन्न दलका गरी 17 जना उम्मेदवार चुनावी मैदानमा छन्। उनीहरू अहिले घर दैलो अभियानका साथै सभा सम्मेलनको आयोजना समेत गरिरहेका छन्। जम्मा कुल क्षेत्र नम्बर 6 मा 20वटा वडा रहेको छ। त्यसमध्ये धेरैजसो वडाहरूमा चाहिँ उनीहरूले घर दैलोको कार्यक्रम सम्पन्न गरी अहिले सभातिर उन्मुख भएका छन्। उनीहरूले खास गरी यहाँका स्थानीय मुद्दाहरू चाहिँ आफ्नो प्रतिबद्धता पत्रमा समावेश गरेर मतदाताको घरसम्म पुग्ने क्रम जारी रहेको छ। अहिले चाहिँ क्षेत्र नम्बर 6 को चुनावी कमान्डरको रूपमा तपाईँ हिँडिराख्नु भएको छ। खास गरी मतदाताहरूको कस्तो खालको रेस्पोन्स पाउनु भएको छ?
अहिले क्षेत्र नम्बर 6 मा म सम्पूर्ण वार्डहरूमा, सम्पूर्ण बस्तीहरूमा नेकपा एमालेको उम्मेदवार कमरेड विनोद ढकालको प्रत्यक्ष र नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मत मागेर पुगिरहेको छु जनताको बिचमा। चुनावमा उत्साहको कमी महसुस भएको छ, तर पनि राजनीतिक पार्टीहरूमा सबभन्दा बढी यो क्षेत्रमा नेकपा एमालेको चुनाव जुन बेला हामी जित्यौँ त्यही बेला विकास निर्माण भएको र गत 74 को निर्वाचनमा म आफै यो क्षेत्रबाट विजयी भएको थिएँ। त्यतिखेर 5.5 अरबभन्दा बढीको चाहिँ बजेट परिचालन गरेर विकासलाई गति दिएको हुनाले गर्दाखेरि पछि नेकपा एमाले यो क्षेत्रबाट हार्दाखेरि एक ट्रिप गिटी पनि कहीँ विकास निर्माणको निम्ति नहालिएको एउटा स्थिति र विगतका नेपाली काङ्ग्रेसको तर्फबाट विजयी डाक्टर साहबले चाहिँ संसदमा कहिले जनताको आवाज पनि नबोलेको हुनाले गर्दाखेरि भोट कसरी माग्ने, कसरी दिने, अरूलाई नेकपा एमालेलाई नै भोट दिनुपर्छ, विकासलाई गति दिनको निम्ति, अधुरा कामलाई पुरा गर्नको निम्ति ती र नयाँ योजनाहरूलाई अगाडि बढाउनको निम्ति भनेर चाहिँ उत्साहित भएको, तुलनात्मक रूपमा उत्साहित भएको मैले अनुभूति गरेको छु। र यसपटक यो क्षेत्रबाट नेकपा एमालेको उम्मेदवार कमरेड विनोद ढकाल मलाई लाग्छ 39,800 मत जतिको पाएर विजयी हुने कुरामा कुनै दुई मत छैन। यो मेरो अहिलेको अनुमान हो, यो बढ्न सक्छ, घट्दैन भन्ने विश्वास पनि हो। यो निर्वाचन क्षेत्रमा जम्मा जम्मी 20वटा वार्ड छ है। 20वटा वार्डमध्ये 7वटा विराटनगरमा, 7वटा बुढीगङ्गामा र 6वटा वार्ड सुन्दर हरैचामा रहेको छ। अब हामी सम्भवतः भोलिसम्म सबै वार्डमा हामी एक किसिमको प्रचार अभियान चाहिँ घर दैलो कार्यक्रम सुरु गरेर समाप्तिको चरणमा छौँ। त्यस कारणले अब पछि हाम्रो कमरेड विनोद ढकालको क्रिया कर्म सम्पन्न भइसके पश्चात, उहाँ फुकुवा भइसकेपछि सबै क्षेत्रमा पुग्नुहुन्छ र कुनै पनि टोल बाँकी रहने छैन, कुनै पनि घर बाँकी रहने छैन, न कहीँ पनि कुनै एउटा मतदाता बाँकी रहनुहुने छैन जहाँ नेकपा एमाले र नेकपा एमालेको नेतृत्व र नेकपा एमालेको समर्थक शुभचिन्तक गएर भोट नमागेको स्थिति होस् भन्ने।
क्षेत्र नम्बर 6 मा चाहिँ चुनावी अभियानको क्रममा हिँडिराख्नु भएको छ, मतदाताहरूको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
होइन, राम्रो छ। म दादाहरूलाई मैले चिनिराखेको हो, म आइ पनि राखेको हुन्छु। गुनासाहरू त हुन्छन्, इच्छा आकाङ्क्षाहरू धेरै छन् जनताको। त्यो इच्छा आकाङ्क्षा पुरा गर्नलाई राज्यले गर्न सक्ने जति गरिरहेका छौँ हामीहरूले, काम भइरहेका छ।
जस्तै घर दैलोको अभियानमा 20वटा वडा छ, तपाईँहरूले अहिले कुन चरणमा पुग्नु भएको छ, के छ?
यो त मेरो दोस्रो चरण हो। गाउँपालिकाहरूमा, तपाईँको वडाहरूमा 20वटा वडा छ, यो मेरो दोस्रो चरण हो र म गरिरहेको छु, राम्रो छ।
जस्तै यो स्थानीय मुद्दाहरूलाई आफ्नो प्रतिबद्धताको रूपमा अगाडि सार्नु भएको छ, के कस्ता कुराहरूलाई समेट्नु भएको छ यहाँको स्थानीय मुद्दाहरूलाई? खास गरी
होइन, स्थानीय मुद्दा फरक फरक छ होइन। जस्तो यो वार्डको स्थानीय मुद्दा भनेको खोलाहरू तिनवटा एकदम
समग्र क्षेत्र नम्बर 6 को कुरा गर्दाखेरि
खोलैहरू हो मेन चाहिने होइन, त्यसले तटबन्धहरू बनाउनु पर्ने छ। त त्यस्तै तपाईँको सडकहरूको छ, सडकहरू धेरै भइसकेको छ। अब सडकहरूमा धेरै त्यति हामीहरूले जोड गरिरहनुपर्छ भन्ने छैन। अब शिक्षा र स्वास्थ्यका कुराहरू भए, ती शिक्षा र स्वास्थ्यका शिक्षामा पनि हामीहरूले धेरै जोड गरेर अगाडि बढेको छ। स्वास्थ्यको कुरामा जति मैले सोचेको छु, म आफै पनि डाक्टर भएकोले त्यति वार्ड वार्डमा माने पालिकाहरूमा चाहिँ नि गर्न सकेका छ, तर वार्ड वार्डमा जति हुनुपर्ने हो त्यति गर्न अझ पनि बाँकी छ। त्यो गर्दैछु, गर्छु।
खास गरी अब विभिन्न दलका 17 जना उम्मेदवार यो चुनावी मैदानमा हुनुहुन्छ। खास गरी ठुला दल बिचमै अहिले पनि प्रतिस्पर्धा देखिन्छ, आफ्ना प्रतिस्पर्धीहरूलाई कसरी हेरिरहनु भएको छ?
होइन, प्रतिस्पर्धी कुनै पनि कमजोर हुँदैनन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
खास गरी अब आफूले जित सुनिश्चित गर्नका लागि कस्तो खालको एजेन्डालाई स्थापित गरेर अगाडि बढ्न चाहिराख्नु भएको छ?
होइन, एजेन्डा त तपाईँको विकासकै कुरा हो। म त विकासैको कुरालाई लिएर अगाडि बढिरहेको छु। पिपुलको, जनताको मागलाई सम्बोधन गर्न सकेँ कि सकिनँ भन्ने कुरा नै मेन कुरा हो। र मलाई लाग्छ यो 3 वर्षमा जुन मैले गरेको छु आफ्नो क्षेत्रमा काम, त्यो नै मेरो मूल्याङ्कन हुन्छ जस्तो लाग्छ।
अन्तिममा यो जेनजी आन्दोलन पछाडि एउटा दुई धार देखिरहेको छ, पुरानो दल र नयाँ शक्ति अथवा रूपान्तरणको पाटो भनेर, यसलाई कसरी चित्रण गर्नुहुन्छ? एउटा तपाईँ जुन राष्ट्रिय नेता भएको आधारलाई पनि हेर्दा।
होइन, अब यो पुरानो दल र नयाँ दल भनेर जुन भाष्य बनाइएको छ, यो मिडियाहरूले बनाएको भाष्य हो, यो जनताको उसमा छैन। सामाजिक सञ्जालमा पक्कै पनि नयाँ दलहरू अलिकति अगाडि आएका छन्, हामी अलिकति त्यसमा पछाडि नै होला। तर समग्रमा हेर्दाखेरि सङ्गठन पुराना दलहरूसितै छ र चुनाव जिताउने पनि सङ्गठनैले हो भन्ने कुरा मैले बुझेको छु।
हस्, यो समय र संवादको लागि धन्यवाद।